जिल्ला अदालतको अधिकार क्षेत्रबारे जिल्लावासीमा सन्देशमूलक जानकारी। प्रचलित कानूनमा अन्यथा व्यवस्था भएकोमा बाहेक जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्रको जुनसुकै प्रकृतिका मुद्दा र संविधानको धारा 145 को उपधारा 2 बमोजिम उच्च अदालतले सुनवाई गर्न आदेश दिएको मुद्दामा सुरु कारवाही र किनारा गर्ने अधिकार हुनेछ। जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र कसैले कुनै व्यक्तिलाई गैरकानूनी रूपले थुनामा राखेमा त्यस्तो व्यक्तिको हकको प्रचलनको लागि बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्ने अधिकार हुनेछ। जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र कुनै व्यक्ति वा निकायले कुनै व्यक्तिको कानून प्रदत्त हकमा आघात पुर्याएमा वा आघात पुर्याउने आशंका भएमा त्यस्तो हकको प्रचलनका लागि निषेधाज्ञाको आदेश जारी गर्ने अधिकार हुनेछ। प्रचलित कानूनमा अन्यथा व्यवस्था भएकोमा बाहेक जिल्ला अदालतलाई आफ्नो जिल्लाभित्र संघीय कानून बमोजिम अर्धन्यायिक निकाय वा अधिकारीले गरेको निर्णय वा अन्तिम आदेश उप र प्रदेश कानून बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय वा अन्तिम आदेश उप पुनरावेदन सुन्ने अधिकार हुनेछ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको जिल्ला अदालतमा कहिले हो? आइसकेपछि अहिलेको अवस्था, व्यस्तता केमा छ तपाईँहरूको? अब जेन–जी आन्दोलनपछि सेवा प्रवाहका कुराहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
धन्यवाद सर। सर्वोच्च अदालतको सर्वनिर्णय अनुसार म 2082 साल भदौ 16 गते यस दाङ जिल्ला अदालतमा हाजिर हुन आएको। 16देखि 22-23 गते काम गर्ने क्रममा भर्खरै आएको अवस्था थियो, काम गरिरहेको थिएँ। काम गर्ने क्रममै भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनको क्रममा भदौ 24को घटनामा यस दाङ जिल्ला अदालतमा पनि तोडफोड, आगजनी र लुटपाट भएको र त्यस पश्चात हामीले तत्कालै सेवा बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। सो सन्दर्भमा हामीले चाहिँ एउटा सार्वजनिक सूचना प्रकाशन गरेर अर्को सूचना प्रकाशित नभएसम्मलाई भनेर हामीले सेवा बन्द गरेका थियौँ, स्थगित गरेका थियौँ र त्यसको भदौ 30 गतेदेखि पुनः अब हामीले चाहिँ अवस्था परिस्थिति सामान्य सहज हुँदै गएपछि केही सेवाहरू चाहिँ सुचारू गर्नुपर्छ भनेर हामीहरूको यो जो तोडफोडबाट क्षति पुगेको भवन संरचनालाई हामी कर्मचारीहरू आपसमै सबै मिलेर सरसफाइ गरेर जे जति हामीसँग भौतिक स्रोत साधन उपलब्ध थियो त्यसैबाट पनि थोरै भए पनि सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ केही सेवाहरू सुचारू गऱ्यौँ र क्रमशः अलिकति हाम्रो सामान्य अझ सरल परिस्थिति अझ बढी सरल हुँदै गइसकेपछि र हामी पनि थप सेवा प्रवाह गर्न सक्ने उसमा पुगिसकेपछि अब चाहिँ अलि अरू थप सेवा पनि गरौँ भन्ने हिसाबले चाहिँ त्यसमा बिचमा फेरि अर्कोपल्ट सूचना निकालेर मुद्दाका सुनवाई भएका सम्पूर्ण काम कारबाही हामी सुचारू भएको भनेर एउटा सूचना प्रकाशित गऱ्यौँ। त्यसै सन्दर्भमा मुद्दा पेशी बाहेकका सम्पूर्ण कामहरू हामीले सुचारू गऱ्यौँ र अन्तिम पटक कार्तिक 11 गतेदेखि चाहिँ हामीले मुद्दाको सुनाइ लगायत सम्पूर्ण सेवाहरू सुचारू गरिराखेका छौँ। अब जहाँसम्म आन्दोलनले के कति असर पुर्यायो, के कसो भयो अदालतमा भन्ने सन्दर्भमा चाहिँ अदालतमा चाहिँ हाम्रो प्राविधिक मूल्याङ्कनको आधारमा पनि हाम्रो अदालतमा हाम्रो 1 करोड 26 लाखको चाहिँ क्षति हुन पुगेको छ। प्राविधिक अनुमान इस्टिमेट अनुसार नै त्यति देखिएको हो। विशेष गरी हामीहरूको यो भवनमा चाहिँ 3-4 ठाउँमा आगो भित्रै पनि आगो लगाइयो, झ्याल ढोकाहरू सबै सिसा फोडियो, कम्प्युटरहरू चलाइयो, डिस्प्लेहरू रह्यो, गाडीहरूमा आगजनी गरियो। त्यसले गर्दा धेरै क्षति भएर हामी बस्न सक्ने अवस्थामा पनि थिएनौँ। कुर्सी टेबलमा पनि धेरै क्षति पुर्याइएको थियो र पनि हामीले जसरी हुन्छ सेवा चाहिँ दिनुपर्छ, सेवा चाहिँ स्थगित गर्नुहुन्न। टाढा टाढाबाट आउनुभएको सेवाग्राहीहरू हुन्छ, उहाँहरूको विशेष कामहरू हुनसक्छ, कोही विदेशी जाने हुन्छ, कोही विदेशबाट आउनुभएको हुन्छ, उहाँहरूलाई चाहिँ मार्न पार्नुहुन्न भन्ने हिसाबले हामीले सर्व यो दाङ जिल्ला अदालतको माननीय जिल्ला न्यायाधीशहरूको एउटा फुल कोर्ट भन्ने छ, फुल कोर्ट बसेर विभिन्न निर्णय गरेर सेवा प्रवाह गरेका हौँ हामीले। त्यसै अनुसार चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो काम चाहिँ नियमित रूपमा जेन–जी आन्दोलन हुनुभन्दा अगाडिको जुन अवस्था थियो त्यही अवस्थामा हामी फर्किसकेका छौँ र सम्पूर्ण सेवाहरू सुचारू भइरहेको छ। अब अर्को पाटो जब जहाँ जेन–जी आन्दोलनको क्रममा हामी सबै जिल्ला अदालतमा क्षति पुगे चाहिँ हाम्रो अदालत पनि अछुतो रहन सकेन, क्षति त भयो। विशेष गरी हामी कहाँ अभिलेख शाखा जहाँ हामीले हजारौँ मिसिलहरू, पुराना मिसिलहरू रेकर्ड गरेर राखेका छौँ, फाइलिङ गरेर राखेका थियौँ, ती त सुरक्षित भए। तर विडम्बना हामीले यहाँबाट उच्च अदालत परिसरमा पठाएका, चाहे त्यहाँ मुद्दा सुनाइको क्रममा, चाहे चाहिँ प्रतिवेदन 73 नम्बरको निवेदनका, 68 नम्बरको निवेदनको सन्दर्भमा हामीले चालु मिसिल पनि उच्च अदालतमा पठाएका थियौँ। त्यहाँ आगजनी हुँदा सम्पूर्ण मिसिल नष्ट भएको कारणले र केही मिसिलहरू हामी कहाँ पनि नोक्सान भएको कारणले टोटल हामी कहाँ चालु मुद्दाको हकमा चाहिँ 47 स्थान मिसिलहरू चाहिँ नष्ट भएको अवस्था थियो भने अभिलेख शाखाको चाहिँ कम्तीमा पनि 500को हाराहारीमा उच्च अदालतमा गएको र सर्वोच्चमा गएको गरेर 500 भन्दा बढी मिसिल चाहिँ जलेर नष्ट भएको अवस्था छ। ती मुद्दाको सन्दर्भमा एउटा सर्वोच्च अदालतले यसले नष्ट भएको मिसिललाई पुनः प्राप्तिका सन्दर्भमा एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिका अनुसार हामीले पुनः फेरि अब सूचना प्रवाह गर्दैछौँ। आउँदो सम्भवतः आइतबार हामीले सूचना प्रकाशित गर्नेछौँ। त्यो सूचनामा चाहिँ सम्बन्धित पक्षहरू जोसँग जे डकुमेन्ट छ त्यो मुद्दासँग सम्बन्धित सबैले लिएर आउनुहोला भनेर दुवै पक्षबाट, कानुन व्यवसायबाट, अन्य सरकारवाला निकाय कहीँ हामीले पठाएको छ भने त्यो निकायबाट झिकाएर एउटा अर्को फाइल खडा गरेर प्रतिलिपिको आधारमा फाइल खडा गरेर त्यसलाई प्रमाणित गराएर त्यसैकोबाट चाहिँ मुद्दाको प्रक्रिया अगाडि बढाउने भन्ने सोचमा छौँ र त्यो सूचना हामी निकट भविष्य अर्थात् आगामी आइतबारसम्ममा हामी प्रकाशित गर्ने सोचमा छौँ। र खासै भन्नुपर्दा चाहिँ अब विभिन्न त्यो परिस्थितिलाई सामना गर्दै हामी चाहिँ पुनः आफ्नो लयमा चाहिँ फर्किसकेको अवस्था छ।
सर, जेन–जी आन्दोलनपछि हामी सबैले अनुभव गरेको कुरा के हो भने पेपरलेस, फेसलेस, क्यासलेसका कुराहरू, अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ। यदि तपाईँको सबै कम्प्युटरमै भएको भए, गर्न सकेको भए यस्तो अवस्था पनि हुन्थेन होला। अहिले तपाईँको चाहिँ धेरै कागजातहरू जले, नष्ट भए, हजुरलाई थाहा छ। के मान्नु भएको छ? अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ नि सर, यसबाट हामीले केही पाठ सिक्नुपर्छ कि पर्दैन, के मान्नु भएको छ?
त्यसमा त कुनै शङ्कै छैन, अनलाइन सिस्टम जानुपर्छ। सबै हाम्रो त्यो अवधारणा पनि आइरहेको छ, सकेसम्म अदालतलाई पनि पेपरलेस गर्नुपर्छ भन्ने एउटा हाम्रो अवधारणा छ। पञ्चवर्षीय योजनाले पनि सकेसम्म चाहिँ हामीले अब सबै मिसिलहरू स्क्यान गरेर चाहिँ उसमा राख्नुपर्छ, डिजिटल बनाएर राख्नुपर्छ भन्ने सोच छ। हामीले त्यो काम सुरुवात गरेका पनि छौँ, तर हामीसँग सीमित स्रोत साधन र जनशक्ति अलि पर्याप्त नभएको कारणले हामीले अहिले चाहिँ पछिल्लो चरणमा सब अभिलेख शाखामा रहेका पुराना मिसिलहरू जो छन्, पुराना मिसिलहरूलाई चाहिँ डिजिटल त हामीले गरिराखेका पनि छौँ। तर त्यो प्रभावकारी अब त यो अहिलेको घटनाक्रमले चाहिँ के देखायो भने सकेसम्म हामी सबै मुद्दा दर्तादेखि नै सबै डिजिटलाइज हुनुपर्ने रहेछ र त्यो हामी चाहिँ अहिले पेपरलेसमा भएको भए अझ यस्तो मुद्दाको हकमा जनताको कागजपत्रहरू जो छ त्यो चाहिँ सुरक्षित राख्न सकिन्थ्यो, काममा चाहिँ त्यति डिस्टर्ब हुने थिएन भन्ने कुरा चाहिँ यो घटनाक्रमले सिकायो। र त्यति मात्रै नभएर अब मुख्य कुरा चाहिँ अब त्यो सिक्न त हामीले सिक्यौँ, त्योसँग सम्बन्धित अब स्रोत मुख्य कुरा स्रोत साधनको कुराहरू हो र जनशक्ति पर्याप्त त्योसँग सम्बन्धित जनशक्तिहरूको कुराहरू हुन्छ। त्यसलाई चाहिँ अब चाहिँ अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यो र त्यो व्यवस्था बनाउन सक्यो भने अबका दिनमा चाहिँ त्यसलाई चाहिँ अलिकति प्राथमिकरण दिएर, तीव्रता दिएर त्यो कामलाई चाहिँ गर्दै लैजानुपर्छ र चाँडै नै गर्नुपर्छ, त्यसमा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ अहिलेको घटनाक्रमले पाठ चाहिँ सिकाएको छ। त्यसमा चाहिँ हामी पनि अलि सचेत भएर लागिरहेको पनि छ।
साउनदेखि अहिलेसम्मको मुद्दाको अवस्था के छ, कति आए होइन सर, र फर्चोट भएको अवस्था कति छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हामी यहाँ अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सराएका मुद्दाहरूको सङ्ख्या 1964 थियो र यो यसमा नयाँ दर्ता समेत गरेर 816 गरेर 2780 थान मुद्दा चाहिँ हामी कहाँ दर्ता भएको त्यो साउनदेखि अहिलेसम्मको अवस्थामा त्यो मध्येमा फर्चुट चाहिँ हामीले 514 थान गरेर अहिले बाँकी रहेको विचाराधीन अवस्थामा रहेको मुद्दा चाहिँ 2266 रहेको छ। त्यसमा विशेष गरी अब देवानी,
कस्ता खालका मुद्दाहरू सर आइरहेका छन् अहिले?
त्यसमा विशेष अब सरकारवादी र देवानी भन्ने दुई किसिमका मुद्दाहरू त हुन्छ। हामी दुनियाँवादी देवानी पनि वर्गीकरण गर्छौँ, दुनियाँवादी फौजदारी पनि भन्छौँ भन्नलाई, तर मुख्यतः सरकारवादी र देवानी भन्दाखेरि देवानी मुद्दाहरूकै सङ्ख्या चाहिँ बढी छ। देवानी मुद्दाहरूमा विशेष सबभन्दा बढी अंश र सम्बन्ध विच्छेद, अझ भन्नुपर्दा सम्बन्ध विच्छेद मुद्दाहरू नै दाङ जिल्लाको हकमा चाहिँ अलिक बढी नै छ। ट्रेन्डमा हेर्दाखेरि मुद्दाको सङ्ख्याको क्याटेगोराइज गर्दाखेरि सम्बन्ध विच्छेद मुद्दाहरूको सङ्ख्या अत्याधिक मात्रामा देखिन्छ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ स्थानीय तह लगायत अन्य निकायसित। अब फेरि स्थानीय तहले पनि केही न्यायका गतिविधि क्रियाकलापहरू हेर्छ, हजुरलाई थाहा छ, उनीहरूले गर्ने र अदालतले गर्ने खास के हो त?
स्थानीय तहका न्यायिक समितिले भनेको अब निश्चित किसिमका मुद्दाहरूलाई तोकिएको छ, उहाँहरूले हेर्ने सुनाइ गर्ने त्यो तोकिएको छ, ऐनले नै तोकिएको छ। त्यो भनेको उहाँले सकेसम्म उहाँहरूको त्यो प्रावधान भनेको सकेसम्म त्यो स्थानीय स्तरमा मेलमिलाप होस्, राम्रोसँग दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर मिलाउन सकियोस् भन्ने सोचको साथ स्थानीय तहलाई अलिक न्यायिक अधिकार दिएर त्यो काम त्यो प्र्याक्टिसमा अभ्यासमा आइराखेको पनि छ। तर त्यसबारेमा विडम्बना के भन्नुपर्दा भने न्याय अस्ति पनि हामी यहाँ न्यायिक क्षेत्र समितिमा सबै न्यायिक पालिकाका संयोजकहरूलाई बोलाएर राखेका थियौँ। उहाँहरूले भन्नुहुन्छ हाम्रो यहाँ न्यायिक जनशक्ति नै छैन, कानुन बुझेको जनशक्ति नै छैन, हामीले कार्यविधि अवलम्बन गर्न सकिरहेको अवस्था पनि छैन, त्यसले गर्दा हामी अलिक कता पछि पऱ्यौँ कि हामीले धेरै कुरा बुझेनौँ कि भन्ने कुरो उहाँहरूले राख्नु भएको थियो। त्यो चाहिँ सबै पालिकामा नेपालभरिकै स्थानीय तहमा चाहिँ त्यो समस्या देखिएको छ।
अब केहीमा चाहिँ अब जनशक्ति भए पनि तर सामान्यतया जनशक्तिको अभावले, न्यायिक जनशक्तिको अभावले गर्दाखेरि प्रक्रियागत ढङ्गबाट रित पुर्याएर गर्ने कुराहरूमा अलिक कहीँ कहीँ त कमी कमजोरी देखिराखेको छ र त्यति प्रभावकारी रूपमा अहिले गर्न सक्नु भएको छैन। गर्न त धेरै कुराहरू गर्नुभएको छ। अब विशेष अदालतको सन्दर्भमा हेर्दाखेरि अदालतमा त अब त्यही न्यायिक समितिका निर्णय उप पनि पुनरावेदन आउने अवस्था छुटिरहन्छ। यहाँका नियमित मुद्दा अदालतको क्षेत्राधिकारभित्रका सुरुमै प्रवेश गर्ने खालका मुद्दाहरू, सुरु प्रवेश हुने खालको मुद्दाहरू, सुरु क्षेत्राधिकार अन्तर्गत मुद्दाहरू सबै अदालतमा आउने भएको हुनाले अदालतमा अब पछिल्लो वर्षको ट्रेन्ड हेर्दा हरेक वर्ष चाहिँ मुद्दाको सङ्ख्या चाहिँ बढ्दै गइरहेको र त्यो बढ्ने क्रममा अधिकांश देवानीतर्फ चाहिँ सम्बन्ध विच्छेद मुद्दाहरूको सङ्ख्या चाप बढी भएको र सरकारवादी मुद्दातर्फमा जबरजस्ती करणी र लागुऔषधका मुद्दाहरूको सङ्ख्या पनि र दाङ जिल्लाको यस अहिले हाम्रो अदालतको सन्दर्भमा हेर्दाखेरि चोरीका मुद्दाहरू पनि अलिक सङ्ख्यात्मक हेर्दाखेरि अलिक बढी नै देखिएको अवस्था छ।
सर, तपाईँ त स्रेस्तेदार हुनुहुन्छ, उपसचिव, प्रशासनिक कुरो सबै तपाईँले हेर्नुपर्छ, कर्मचारीलाई दिने निर्देशनहरू तपाईँको खास के रहन्छ होइन, कसरी काम भइरहेको छ सबै फाटहरूमा शाखाहरूमा भनेर पनि हेर्नुपर्ने हुन्छ। कस्तो छ अवस्था भनिदिनुहोस् र दरबन्दी अनुसारको जनशक्ति अदालतमा भएको अवस्था हो कि होइन?
हामी कहाँ दरबन्दी अनुसारको जनशक्ति पर्याप्तै छ, सबै पूर्ण रूपमा पूर्ति भएको अवस्था छ। त्यसका अलावा विभिन्न पहाडी जिल्लाबाट अन्यत्र जिल्लाबाट काजमा आएका साथीहरू पनि हुन्छ। हाम्रो जनशक्तिको अभाव चाहिँ दाङ जिल्लामा छैन, दरबन्दी अनुसार पर्याप्त नै हुनुहुन्छ। अब कामको प्रकृति हेर्दाखेरि र मुद्दाको सङ्ख्याको चाप हेर्दाखेरि चाहिँ त्यो सङ्ख्या पनि कम हो। अहिले आएको हाम्रो दरबन्दी र प्लस काजमा आएको साथीहरूलाई जोड्दा पनि त्यति मात्रै जनशक्तिले हामीले सोचे अनुसार छिटो टाइममै सेवा चाहिँ प्रवाह गर्न सक्ने अवस्था त छैन। तैपनि हामीले अधिकतम रूपमा चाहिँ गर्नुपर्छ भनेर हामी जस्तो जनशक्तिको हकमा बयान गर्ने कुराहरू, वक्तव्य गर्ने कुराहरू आएर केही दिनमा सिधाइदिने, टाढाबाट आएको सबै साथीहरूले के हुन्छ कसो बुझेर त्यसै दिन तारिक दिने कुराहरू र काज ग्रहण जे छ सकेसम्म त्यसै दिन सिध्याउने र फैसला सबभन्दा हामीले टाइममा दिन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू फैसला भइसकेपछि फैसला चाहिँ जतिसुकै चाँडो दिनुपर्छ, फैसला हातमा फैसला चाहिँ गर्ने, न्याय उसलाई चाहिँ फैसलाको पछि मुद्दाका पक्षलाई फैसला समयमा दिन सकेनौँ र उहाँले फैसला कार्यान्वयन गरेर आफ्नो हक अधिकार लिन सक्नु भएन भने त्यहाँनिर पनि फेरि न्यायप्रतिको न्यायालयप्रतिको आस्थामा आँच आउन सक्छ, कमी आउन सक्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसले गर्दाखेरि हामीले सकेसम्म हामी अहिले पछिल्लो चरणमा कार्तिक महिना हामी तिहारभन्दा पछाडिको फैसला पनि लगभग लगभग तयार गरिसकेका छौँ। केही अलिकति मात्रै बाँकी छन् मुद्दा, हामीले धेरै फैसला पनि लेख्न बाँकी पनि अवस्था छैन। त्यो भए हुनाले जनशक्तिको कुरा गर्दाखेरि जनशक्ति चाहिँ अहिलेको जनशक्तिले चाहिँ हामीले सकेसम्म उद्देश्य अनुसारको सेवा प्रदान
सर, अदालतमा मेलमिलापकर्ता पनि हुनुहुन्छ होइन, मेलमिलापका कारणले गर्दा मिलेका मुद्दाहरू पनि धेरै होलान्, उदाहरणहरू के छ सर?
छ। मेलमिलापकर्ताहरू हुनुहुन्छ, हामीले सूचित गर्छौँ, हरेक वर्ष अध्यावधिक पनि गर्छौँ र सूचना पनि प्रकाशित गर्छौँ। नयाँ कोही सूचीकृत हुन चाहन्छ भने आउनुहोस् भनेर हामीले त्यो पनि गर्छौँ र त्यो गरेर हरेक वर्ष गर्छौँ, गरिरहेका छौँ। हामीसँग सूचीकृत मेलमिलापकर्ताहरू हुनुहुन्छ। इजलासले आदेश गरेर सामान्यतया देवानी प्रकृतिका मुद्दाहरू, दुनियाँवादी फौजदारी प्रकृतिका मुद्दाहरूमा मेलमिलापको माध्यमबाटै विवादको समाधान हुनुपर्छ। फैसलाले न्याय पर्न पनि सक्छ, नपर्न पनि सक्छ। पहिलो चरण चाहिँ मेलमिलापलाई प्राथमिकता दिनुपर्छ भनेर हरेक खालका मुद्दाहरूमा
मेलमिलापकर्ताहरूले अलि दबाब दिएर मिलाउनुहुन्छ भन्ने गुनासो पनि जनताको रहेको छ, के भन्नुहुन्छ सर?
छ। त्यो केही कुरा त्यसमा चाहिँ अब एकदमै असत्य भन्न त मिल्दैन, तर सामान्य कहाँ हामी कहाँ अहिले पछिल्लो प्रावधान हेर्दाखेरि सूचीकृत मेलमिलापकर्ताहरू भनेको कानुनी व्यवसायी नै हुन्छ। दुवै पक्षहरूले चाहिँ कानुनी व्यवसायलाई रोज्नु भएको हुन्छ, तर आफ्नो मुद्दासँग कानुनी व्यवसाय नभएर तेस्रो पक्ष कानुनी व्यवसायी, अब त्यसमा आफ्नो पक्षको कानुनी व्यवसायको पनि रोल चाहिँ मेलमिलाप गर्नुपर्छ, यसो गर्नु भन्ने खालको अलिकति भूमिका त्यो आइदिने भने त्यो अलि सफल हुने थियो। अब आफ्नो कानुन विषय यहाँ छलफल गर्नुहुन्छ, म मेरो कानुन विषय कहाँ गएर सल्लाह गर्छु, त्यसपछि म गर्छु, अर्को दिन म गर्दिनँ भन्नुहुन्छ। त्यस किसिमको अलिअलि आएको हुनाले मेलमिलाप चाहिँ त्यति प्रभावकारीहरूमा सोचे अनुरूप मेलमिलापबाट समस्या समाधान भएका छन्, मिलापत्र भएर टुङ्गिएका मुद्दाहरू छन्, तर त्यो अपेक्षाकृत मेलमिलापको जो हाम्रो लक्ष्य भने मेलमिलाप हरेक मुद्दाहरूमा हामीले रिफर गर्ने, मेलमिलाप गराउने, त्यसमा पनि हाम्रै अझ नजिकै हाम्रो सर आउनु भएको छ, हाम्रो गोकर्ण ओली सर हुन्छ, उहाँ त्यो निरन्तर लागेर खटिराख्नु भएको छ, अत्यधिक मात्रामा चाहिँ मेलमिलाप गराउनु भएको पनि छ। तर हामीले सोचे जति चाहिँ सफलता चाहिँ हामीले मेलमिलापमा चाहिँ प्राप्त गरेको छौँ।
सर, कानुन व्यवसायहरू पनि हुनुहुन्छ, हजुरलाई थाहा छ होइन, बिचुलिया जनताले सर्वसाधारणले उहाँहरूलाई नै भनिरहेको अवस्था हो कि सर? बिचुलिया भनेको त उहाँ होइन पक्कै, उहाँहरूको पनि काम कर्तव्य अधिकार राज्यले दिएको छ होला, संविधानले दिएको छ होला होइन सर? उहाँहरूको खास काम के हो र तपाईँ त स्रेस्तेदार हुनुहुन्छ, उहाँहरूलाई दिने निर्देशन अथवा सरसल्लाह कस्तो हुन्छ सर तपाईँको?
मेलमिलापकर्ता भनेको अघि मैले भनिसकेँ एउटा हामीले
न यो कानुन व्यवसायका कुराहरू गरेँ मैले।
कानुन विषयको हकमा त उहाँहरूले त आफ्नो पक्षको हितको लागि वकालत गर्ने हो, बहस पैरवी गर्ने हो, पक्षको हितलाई ध्यानमा राखेर आफ्नो काम गर्ने हो, उहाँहरूले ड्युटी गर्ने हो। ड्युटी गर्ने क्रममा उहाँले पनि अब के गर्न सकेसम्म चाहिँ मुद्दा पक्षको तत्कालीन लाभभन्दा पनि दीर्घकालीन हित सोचेर त्यही हिसाबले अलिकति पहल गरिदिएपछि अझ राम्रो हुन्थ्यो कि। मेलमिलाप भनेको त दीर्घकालीन समस्याको समाधान हो, तत्काल त होइन। एउटा मुद्दाको फैसलाबाट जाँदाखेरि आज एक त यहाँबाट फैसला हुन्छ, फेरि अर्को त जानु पऱ्यो, अर्को त जानु पऱ्यो, वर्षौँ लाग्न सक्छ। मेलमिलापबाट विवाद समाधान भयो भने त त्यो दीर्घकालीन हो, त्यो अन्तिम भएर बस्छ। त्यो दुईवटा पक्षको बिचमा पनि मेलमिलापको वातावरण रहन्छ, लामो समय खर्च पनि भएन, धेरै समय पनि लस भएन। त्यो भए हुनाले मेलमिलापलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरामा विवाद भएन। जहाँसम्म अब कानुन व्यवसायको भूमिका भनेको त अब मैले अघि नै भनिसकेँ, उहाँहरूले चाहिँ सकेसम्म आफ्नो पक्षको हितलाई ध्यानमा दिनु उहाँको पेसागत ऊ हो। तर चाहिँ मेलमिलाप गराउने पक्षमा चाहिँ अलिकति कता कता
बिचुलियाहरूको बिकबिकी भन्ने अदालतमा होइन, यातायात मालपोततिर अब छैन सर।
त्यो चाहिँ गलत, बिचौलियाले बिग्बिग्यो भन्ने कुरा चाहिँ गलत नै हो, त्यो छैन, त्यस्तो होइन। बुझाइमा अलिकति फरक पर्ने होला, कहीँ कुनै घटनामा केही कुरा आयो होला, त्यसलाई जोडेर एकदम बिचौलियाकै प्रभावमा पर्यो अदालत भन्ने कुरो चाहिँ 100% नै गलत हो। त्यो भन्न सकिँदैन त्यसलाई।
हजुर सर, न्याय अन्यायका कुरा पनि हुन्छ, हजुरलाई थाहा छ होइन? अन्याय सही राख्ने तर चाहिँ अदालतमा मुद्दा नहाल्ने, अदालतमा मुद्दा गरिसकेपछि दुःख पाइन्छ, झन्झटिलो हुन्छ, पैसा खर्च हुन्छ भन्ने पनि धेरै हुनुहुन्छ गरिब निमुखा जनताहरू। त्यस्ता जनताहरूलाई हजुरबाट के सन्देश छ? गरिबका लागि भनेर पनि वैतनिक कानुन
उहाँहरूलाई त्यही भन्दैछु, उहाँहरूलाई चाहिँ त्यो कुराको अलिकति अदालतको ले प्रवाह गर्ने सेवाको बारेमा सन्देश नपुगेको हुनसक्छ जस्तो लाग्छ मलाई।
हो,
उहाँहरूले पनि यहाँ आएर अलिकति सोधेर खोजेर कि बुझेर त्यस्तो कुरा राख्नु ठाउँमा उहाँले त्यति अनुमानको भरमा चाहिँ अदालतमा जाँदा यस्तो हुन्छ भन्ने कुरो गर्नुभएको। त्यस्तो हामीले बुझेअनुसार त्यस्तो हुँदैन। हामी कहाँ चाहिँ वैधानिक कानुन विषय भनेर एउटा अधिकृत स्तरको कानुन विषयले हामीले चाहिँ अधिकृत स्तर तलब सुविधा दिएर राखेका छौँ। उहाँले चाहिँ जति पनि यहाँ आउनुहुन्छ सेवाग्राहीहरू, म चाहिँ आर्थिक स्थिति कमजोर छु, म कानुन विषय नियुक्ति गर्न सक्दिनँ, मेरो मुद्दामा फिराद लेख्नु छ, मेरो मुद्दामा मैले प्रतिवाद गर्नुपर्नेछ अथवा पुनरावेदन गर्नुपर्नेछ, अथवा मैले सरकारवादी फौजदारी मुद्दाहरूमा मैले वकिल राख्न सक्दिनँ, मेरो तर्फबाट बस फेरि गरिदिनुपर्छ भनेर चाहे मौखिकै मात्रै कुरो मात्रै राख्नुभयो भने पनि हामीले तत्कालै उहाँले कानुन वैधानिक कानुन विषय तोकेर उहाँले गर्नुहुन्छ। त्यस्तो सेवा भइराखेको छ।
तर मुद्दा दर्ता गरिसकेपछि हालेपछि तपाईँको धेरै कुर्नुपर्ने, 1 वर्ष 2 वर्ष 3 वर्षसम्म पनि कुर्नुपर्ने, समय लाग्ने पनि त छ नि सर, हजुरलाई थाहा छ।
अदालतमा आएर बढी खर्च हुन्छ, पैसा धेरै लाग्छ। त्यस्तो मुद्दाको प्रकृति अनुसार सबै मुद्दा त्यस्तो हुँदैन। केही मुद्दाहरूमा चाहिँ विशेष खालको हामीले त्यही मुद्दाको अवस्थालाई हेरेर नै हामीले मुद्दा पनि सरल मार्ग, सामान्य मार्ग र विशेष मार्ग भनेर वर्गीकरण गरेका छौँ। त्यो त्यसलाई पनि अवधि राखिएको छ, प्रत्येक अवधि राखिएको छ। सो अनुसार त्यसलाई ध्यानमा राखेर हामीले निश्चित अवधिभित्र हामीले फैसला गरेकै हुनुपर्छ। र त्यो गर्दा कहिलेकाहीँ अङ्ग पुर्याउने क्रममा, प्रमाण बुझ्ने क्रममा प्रमाण समयमा सङ्कलन हुन सकेन। जस्तै यहाँहरूले भने जस्तै लाग्न सक्छ। जस्तै हामीले डिएनए टेस्टकै कुरा गरौँ, नातामा विवाद भयो, डिएनए टेस्ट गर्नुपर्ने भयो। डिएनए टेस्ट गर्ने ठाउँ नेपालमा विधि विज्ञान एक ठाउँ मात्रै छ। त्यहाँ गएर गर्न जाँदाखेरि उसका हामी उसले वर्षभरिमा गर्न सक्ने 300 350 गर्ने भन्छ, उसका म कहाँ ड्यु 1100 1200 छ, हामीले क्रमशः गर्छौँ भन्छ, उसलाई समयमा गरेर पठाइदिन्न। अब त्यसले गर्दाखेरि मान्छेको नातासँग जोडिएको छ, अंशसँग जोडिएको छ, त्यस्तो विषयमा अब ढिला हुन जान्छ। त्यो ढिलो हुँदाखेरि उहाँहरूले चाहिँ वर्ष कारणलाईतिर जानुहुन्न, कारण भन्नुहुन्न, तर मेरो मुद्दा चाहिँ धेरै ढिलो भयो, ढिलै भयो भन्नु चाहिँ
जनताले सर यो पनि भनिरहेको अवस्था हो, हामी मुद्दा हाल्न गएको थियौँ, मुद्दा नै दर्ता गर्दैन, ल्याइदिन भन्ने, हामी फेरि उच्चमा गएर चाहिँ मुद्दा हाल्यौँ भन्ने। उदाहरणको लागि लमाई कोइलाबास सडक खण्डको बारेमा यहाँ मुद्दा हाल्न आउनु भएको थियो साथीहरू, हजुरहरूले मुद्दा चाहिँ यहाँ मिल्दैन, हाल्न दर्ता गर्न मिल्दैन भनेर तपाईँहरूले
होइन। हाम्रा उहाँहरूले रिट क्षेत्र अन्तर्गत प्रवेश गर्न खोज्नु भएको थियो होला। हाम्रो अदालतका सुरु अदालतका र उच्च अदालतका सर्वोच्च अदालतका रिटका क्षेत्राधिकार आफ्ना आफ्ना हुन्छन्। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको मुद्दा त हामीले लिनु पनि मिल्ने कुरो भएन। रिटको सन्दर्भमा
यहाँबाट फैसला भएका मुद्दाहरू म चित्त बुझिनँ भने कसैलाई उच्च र सर्वोच्चमा जान पायो सर, के हो?
उच्चसम्म जान पाए, अहिले नै सर्वोच्च भनेर यहाँबाट एक तहमाथि जाने अधिकार त सबैलाई रहन्छ मुद्दाको हकमा।
अन्य कुन कुन? हजुर हजुर
अब जहाँसम्म उच्चमा गएर यहाँको फैसला सदर भयो भने त्यो अन्तिम भएर बस्यो। अब त्यसमा पनि फेरि कस्तो मुद्दा दुई तहबाट सदर भए पनि सर्वोच्च जाने कस्तो नजाने भन्ने कुरो त हाम्रो न्याय प्रशासन अहिले नै वर्गीकरण गरेको छ।
हजुर
अब भनौँ 10 वर्षभन्दा बढी कैद भएको मुद्दा यहाँ पनि भएको थियो, त्यही मुद्दा चाहिँ उच्चबाट सदर भयो भने 10 वर्षभन्दा बढी कैद भएको छ भने त्यो चाहिँ सर्वोच्च जान पायो। त्यस्तै हामीले विभिन्न वर्गीकृत गरेको छ, यो मुद्दा चाहिँ माथि जाने भनेर त्यो क्राइटेरिया न्याय प्रशासन अहिले नै व्यवस्था गरेको हुनाले सबै मुद्दा सर्वोच्चमा जाने पनि हुँदैन, सर्वोच्चमा जानै मिल्दैन, दुईटाबाट अन्तिम हुन्छ भन्ने कुरा पनि होइन। त्यो मुद्दा अनुसार केही मुद्दाहरू चाहिँ
सर, पैसाले न्याय किन्न सकिन्छ भनेर पनि भन्ने जमातहरू धेरै हुनुहुन्छ, हजुरलाई थाहा छ होइन? साँच्चीकै किन्न मिल्ने हो त सर?
त्यो चाहिँ अफवाह हो, त्यो भ्रम हो एक किसिमको। त्यो कल्पना नै गर्न नसकिने विषयलाई लिएर त्यो अनुमानको भरमा गर्नु हुँदैन।
जोसित पैसा छ उसले मुद्दा जित्छ, उसको पक्षमा मुद्दा आउँछ भन्ने पनि त धेरै छन् नि सर, होइन? के भन्नुहुन्छ
बाहिर गुनासो आउनेले गर्नेले अब त्यो भन्नेले भन्ला, एउटा आफ्नो कामको सन्दर्भमा आफ्नो अदालतले गरेको एउटा फैसलाको सन्दर्भमा प्रमाणकोमा कमजोर भएको तर फैसला हुँदाखेरि उसको पक्षमा नभएको मान्छेले फैलाएको लाउँथ्यो नि, त्यो चाहिँ एकदम गलत कुरा
सर? जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयले तपाईँहरूलाई गरेको सहयोगहरूको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
नै। हाम्रो त सहयोग भएर आपसमा समन्वय हुन्छ। कतिपय हाम्रो अनौपचारिक समन्वय पनि हामी गरिराखेका हुन्छ र एउटा हाम्रो एकदम कानुन अनुसारको बढी नै छ एउटा न्याय क्षेत्र समन्वय समिति भन्ने सिडिओ, जिल्ला प्रहरी, अदालत, बार, त्यसपछि सबै कुराहरू हाम्रो सरकारी वकिल, मालपोत, कारागार, सबै जिल्लाका सबै निकायहरूको एउटा बढी नै छ हाम्रो न्याय क्षेत्र समन्वय समिति भन्छ। न्यायिक अर्धन्यायिक निकायमा न्यायिक काम गर्ने सन्दर्भमा जहाँ जहाँ जे समस्या हुन्छ त्यसमा छलफल गरेर एउटा निकास निकाल्ने त्यसको क्षेत्राधिकार काम कर्तव्य भएको हुनाले त्यो सन्दर्भमा एउटा बढी छ। नियमित हामी बस्छौँ, 3 महिनामा हामी यहीँ सर्वोच्च यही जिल्ला अदालतमै बैठक हुन्छ, बसेर त्यस्ता कुरा जहाँ जहाँ समस्या हुन्छ त्यसलाई गर्ने। त्योभन्दा अलावा हामीले अनौपचारिक ढङ्गबाट जति बेला पनि समन्वय गरिराखेका।
अन्तमा यो भनिदिनु सर, तपाईँ स्रेस्तेदार हुनुहुन्छ होइन, सम्पूर्ण जिल्लावासी जनसमुदाय, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई अदालतबाट प्रदान गरिने सेवा सुविधाहरू खास कस्ता हुन्छन् होइन, केही समस्या पर्यो भनेपछि के गर्ने, अन्यायमा पर्नु भएको छ भने न्यायको लागि के गरिनुपर्छ, यसो स्पष्ट पारिदिनुहोस् न, सन्देश दिनुहोस् न जनतालाई।
मैले तपाईँहरूको च्यानल मात्र एउटा सम्पूर्ण दाङ जिल्लावासीहरूलाई के सूचना प्रदान गर्न चाहन्छु, के जानकारी गराउन चाहन्छु भने रकम नभएको कारणले, आर्थिक अभावको कारणले तपाईँले अदालतभित्र प्रवेश गर्न पाएन, मैले न्यायको उपचार गर्न पाएन, न्याय माग्न जान सकेन, अदालतभित्र प्रवेश गर्न सकेन भन्ने भ्रममा नपर्नु होला। तपाईँलाई जे समस्या छ त्यो समस्यालाई एकचोटि अदालतभित्र आइदिनुहोस्। अदालत आएर सिधै स्रेस्तेदारलाई भेट्नुहोस्, सूचना अधिकारी हुनुहुन्छ उहाँलाई भेट्नुहोस्, अनि अन्य कुनै अब हाम्रो न्यायाधीशलाई पनि भेट्न सक्नुहुन्छ। आएर सकेसम्म पहिलो ढोका च्यानल भनेको स्रेस्तेदार नै भएको हुनाले स्रेस्तेदार प्रशासनको हाम्रो सूचना अधिकारी सरहरू हुनुहुन्छ, उहाँलाई भेटेर कुरा राख्नुहोस्। हामी तपाईँहरूका कुरा सुन्छौँ। तपाईँलाई अदालतमा त्यस्तो समस्या छ, वकिल राख्न सक्नुहुन्न, न्यायको लागि मलाई खर्चिलो भयो, म पैसै छैन, म गर्न सक्दैन, तर अन्यायमा परेको छु भन्ने लाग्छ भने हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई वैधानिक कानुन विषयलाई देखाउँछौँ। तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन, कुनै खर्च हुँदैन। हाम्रो अदालतको तर्फबाट सबै कुरा तपाईँको तर्फबाट काम गर्नको लागि अदालतले तलब दिएर राखेको वैधानिक कानुन विषय हुनुहुन्छ, उहाँले दैनिक रूपमा काम गरिराख्नु भएको छ। सबै अघि मैले भने चाहिँ फिराद लेखिदिनुहुन्छ, प्रत्युत्तर लेखिदिनुहुन्छ, निवेदन लेखिदिनुहुन्छ, बहस पैरवी गरिदिनुहुन्छ, सबै काम उहाँले गरिदिनुहुन्छ, 1 रुपियाँ पनि लाग्दैन। तपाईँहरू चाहिँ अब बाहिर अरूको हल्ला सुनेर अदालतमा जाँदा खर्च हुन्छ सक्दैन भनेर उसमा नगर्नु होला। अन्यायमा पर्नु भएको जति हुनुहुन्छ आउनुहोस्, यहाँ आएर भेट्नुहोस्। हामी चाहिँ तपाईँहरूलाई निःशुल्क सेवा प्रवाह गर्ने कुरामा हमेसा तयार छौँ। तपाईँहरूको तर्फबाट मुद्दाको लेखिदिने कुराहरूदेखि लिएर बहस पैरवी गर्ने कुरा सबै निःशुल्क रूपमा हुन्छन्। त्यो चाहिँ सेवा तपाईँ लिन सक्नुहुन्छ। तपाईँ चाहिँ अदालतभित्र आएर चाहिँ हामीसँग सम्पर्क गर्नु भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ आर्थिक अभावको कारणले गर्दा कहिले पनि चाहिँ अदालतमा महँगो भयो, अदालत प्रवेश गर्न सकिएन भन्ने भरमा चाहिँ नपर्नु होला। आफूलाई परेको मर्का लिएर आउनु, म आफ्नो समस्या राख्नु र हामी चाहिँ निःशुल्क रूपमा तपाईँको चाहिँ मुद्दाको उसमा चाहिँ अब प्रक्रियामा चाहिँ तपाईँलाई लैजान्छौँ, खर्च कुनै लाग्दैन। अब निर्णय हुने कुरा, फैसला हुने कुरामा अब त कता हुन्छ के हुन्छ, निर्णय कस्तो हुन्छ, त्यो न्यायाधीशबाट हुने कुराहरू, मुद्दाको सन्दर्भमा प्रमाणका रूपमा हुने कुराहरू तिनी भयो कि, तर त्यो प्रक्रियामा चाहिँ तपाईँलाई हामीले समावेश गर्छौँ। त्यस बेलासम्म कुनै पनि पैसा लाग्दैन, खर्च हुँदैन।
स्रेस्तेदार सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो, हामीलाई अदालतको बारेमा धेरै भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।